सहकारी सञ्चालकका होसियार होसियार।
त्यसै त हामीहरू मर्नु न बाँच्नु बनिसकेको अवस्था छ। हामीले बचत गरेको बचत रकम नपाएर तर्पिनु पर्ने अवस्था छ। औषधि नखान, औषधि नपाएर जसरी छटपटिएका छौँ त्यसरी नै अब सरकारले हाम्रो माग पुरा गरेन भने यो सरकारलाई पनि छटपट्टि बनाउन हामीले जानेका छौँ। त्यसैले हामी सबैजना एउटै आवाज र एउटै मुटु बनेर सहकारी पीडितहरूले यो देशको भविष्य कोर्नेछन् भन्ने कुरा यहाँहरू सबैजनाले हेक्का राख्नुपर्छ। सरकारलाई म के चुनौती दिन चाहन्छु भने यदि हामी पीडितले न्याय पाएनौँ भने अबका दिनहरूमा चुनाव हुँदैन। हामी 74 लाख जनताले घर घरमा आउने नेतालाई लखेट्ने अभियान चलाउँछौँ। हो कि होइन साथी हो?
प्रत्येक सहकारीका ठग जुनसुकै देशमा जुनसुकै नेताको संरक्षणमा भए तापनि तपाईँ हाम्रो यो तागतले अब घिसारेर सडकमा ल्याउनेछ। त्यही उद्घोष गर्नको निम्ति तपाईँ हामी आज जम्मा भएका छौँ। तपाईँ हामीले बाचा गरौँ, तपाईँ हामीले प्रतिबद्धता गरौँ। अब आइन्दा यो सहकारीका ठगको निम्ति हामीले आन्दोलन गर्न नपरोस्।
सरकार प्रतिपक्ष जति पनि छन् अहिले रविको पछाडि अर्थात् जीबी राईको पछाडि मात्रै छन्, तर 350वटा सहकारी पीडितको पक्षमा कसैले पनि आवाज उठाएको जस्तो अहिले लागेको छैन। सरकारको यत्रो मेकानिजम छ, एउटा हराएको मान्छेलाई 2 दिनमा खोजेर भेट्छ भने घर ठेगाना फोन नम्बर सारा दिएको सञ्चारकर्मीहरूलाई पनि अहिलेसम्म सरकारले पक्राउ गरेको छैन। कमसेकम क्रमशः एउटा दुईवटा पक्रिँदै गयो भने त हामीलाई पनि त विश्वास हुन्थ्यो।
आम जनताहरूको घर घरमा बचत उठाउन पठाएर बचतकर्तालाई चाहिँ जोखिम बनाउने यी राज्यका दलालहरूले किन ती ठग सञ्चालकहरूलाई चाहिँ लाइसेन्स वितरण गरे? यी भ्रष्ट दलालहरूलाई हामी अब छोड्नेवाला छैनौँ। दलाल सहकारी ठग र नेताहरू पनि यसमा मुछिएका छन्। केपी बा पनि यसमा संलग्न हुनुहुन्छ। केपी बाकै संरक्षणमा एमालेका 60% नेताहरू यसमा सहकारी ठगको संरक्षणमा बाँचिरहेको भन्ने हामीले अहिले जानकारी आइरहेको छ।
माग पुरा भएन भने हामी अब तपाईँको कि मर्छौँ कि मार्छौँ।
लाई पनि हामी भुइँमा घिसारेर, सडकमा घिसारेर हामी लतार पतार गरेर मार्न हामी बाध्य हुन नपारेस् भन्न चाहन्छु। किनकि हामी अहिले यहाँ हामी।
हामी यो सरकारले यति धेरै यति तिनचोटि लगातार हामी तिनचोटि आन्दोलन गर्दा पनि नसुनेको हुनाले हामी फेरि दोहोऱ्याएर आइसक्यौँ, हामी आन्दोलनमै आइसक्यौँ।
अनि अहिले चाहिँ के भयो, किन यस्तो आक्रोशित हुनुभयो त?
हाम्रो माग पुरा हुनु पर्यो नि त, हाम्रो माग सुनाइ हुनु परेन।
तपाईँहरू के भएको, सहकारीमा कति पैसा ठगिएको?
मेरो आफ्नो, मेरो 11 लाख।
कहाँको सहकारीले?
मेरो उत्तम सहकारी हो, वसुन्धरा।
अहिलेसम्म फिर्ता पाउनु भएको छैन?
पाएको छैन, पाएको छैन। र अत्याचार यो रवि झन् गृहमन्त्री भएपछि झन् पेल्न लागेको छ। किन पेलेको? कि आफू पेलिन्छ कि जनतालाई पेल्छ? यदि याद राखोस्, प्रचण्डले र उसले 84 मिसन 84 भन्छ, यी नेता यत्रो 84 हुन्छ, हामीले 84 गर्नै दिँदैनौँ। जनता आज अलिअलि मात्रै थाहा पाएर आएका छौँ, पुरै थाहा पाएर आएपछि यो काठमाडौँ अन्धधुन्दै बनाउँछौँ। यति ख्याल गरोस्, एउटा मात्रै बिग्रेको सहकारी होइन, सबै होल टोटल बिग्रिसक्यो। अब
हामी चाहिँ विगत मानौँ 5-6 वर्षदेखि बचत गरेको हाम्रो पैसा जुन बचत गरेको सहकारीमा त्यसको फिर्ताको लागि विभिन्न निकाय धाउँदा पनि नभइसकेपछि हामी विभिन्न चरणमा एक वर्षदेखि यसरी सडक आन्दोलनमा छौँ, विभिन्न आन्दोलनमा छौँ, यसरी उत्रिरहेका छौँ सर। हामी अब यतै उतै होइन, अब सडकको बास भइसक्यो, त्यही भएर सडकमा उत्रेका छौँ सर। जति पनि सञ्चालक छन् ती
मेरो श्री लाली गुराँसमा 10.5 लाख छ, सुमेरुमा 3.5 लाख छ, अनि एउटा आइकोनिक छ सातदोबाटोमा, त्यसमा चाहिँ मेरो 20-21 लाख जति छ।
फेरि हामीले यिनीहरूको जस्तो भ्रष्टाचार गरेर तपाईँको गाडी चिल्लो गाडीमा गएर होइन पैसा कमाएको होइन, यसरी सानो सानो पैसा उठाएर ठुलो तपाईँको रकम बनाएर भाग्न चोर्न खोजेको पनि होइन। हामीले मकै बेचेको पैसा हामीले श्रीमतीहरूले कोबालको रौँ गइरहेछ सर होइन।
84 मिसन 84 भन्छ, यी नेता यत्रो 84 हुन्छ, हामीले 84 गर्नै दिँदैनौँ।
यिनीहरू प्रशासनमा विभिन्न ठाउँमा जाँदा, विभिन्न निकायमा जाँदाखेरि उनीहरूले संरक्षण गर्ने ती नै हुन्। एउटा पार्टी मात्रै होइन, सबै पार्टीका, हजुर सबै पार्टीका।
अहिले सबै पार्टी।
तपाईँलाई अब कानुन कारबाहीमा लग्यो भने उनीहरूले दिएको दान दक्षिणा छन् त्यो सबै फिर्ता गर्नुपर्छ, त्यसैले उनीहरूले दिएको छैनन्। नत्र भने हामी यहाँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा पीडितहरू यहाँ मात्रै होइन, हाम्रो आन्दोलन विभिन्न ठाउँमा छ। आज सरकारले सुन्न सक्दैन, उनीहरूलाई सञ्चालक चाहिन्छ कि जनता चाहिन्छ, हामी यही भन्न चाहन्छौँ।
प्रमुख प्रतिपक्षी दलले त तपाईँहरूको मागलाई अलिक सम्बोधन गर्न खोजिरहेको छैन, नेपाली कङ्ग्रेसले लगातार आवाज उठाइरहेको छ।
हजुर सर, यो चाहिँ के भने प्रतिपक्षमा पुगेपछि सबैले राख्ने हो। योभन्दा अगाडि गृहमन्त्री हुनुभन्दा अगाडि रवि लामिछाने सरले पनि राख्नु भएको थियो, नेकपा एमाले पनि केही कुरा उठाउनु भएको थियो भने राप्रपाले पनि उठाउनु भएको थियो, सबैले उठाउनुहुन्छ।
सत्तामा
प्रतिपक्षमा पुगिसकेपछि हाम्रो आवाज उठ्छ। र सरकारमा हामी योभन्दा अगाडि जेठ 20 गतेदेखि गएको साल यही माइतीघरमा 63 दिन आन्दोलन गरेर सम्झौता गरेर नेपाली काङ्ग्रेस सरकारमा थियो नि त। किन हाम्रो चाहिँ त्यो बेला 7 बुँदे सम्झौता गरेको त नेपाली काङ्ग्रेस पनि थियो नि त त्यो बेला। किन हाम्रो सम्झौता, हामीले गरेको सम्झौता, हामीसँग गरेको सम्झौता अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएन? अहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ उनीहरू टेबल ठटाएर हुन्छ, त्यो नाटक हो, सबैको नाटक हो।
सरकारमा हुँदाखेरि काम गर्दैनन्, सरकारमा नहुने बित्तिकै तपाईँहरूको मागलाई जोरदारले उठाउँछन्।
एकदम माओवादी प्रतिपक्षमा माओवादीले यसै भन्छ, राप्रपा राप्रपा यसै भन्छ, जुन पार्टी पनि आए पनि यसै भन्छन् उनीहरूले। अब भनेर आएका छन्, भन्दै आएका छन्, हामीले देखि नै रहेको छौँ, सबै नाटक गरिरहेको छन्। तर यसरी नाटक गर्छन् भने श्रीलङ्का जस्तो यिनीहरूलाई पनि हामी भुइँमा घिसारेर, सडकमा घिसारेर हामी लतार पतार गरेर मार्न हामी बाध्य हुन नपारेस् भन्न चाहन्छु। किनकि हामी अहिले यहाँ हामीले कमाएको एक दुई पैसाले हाम्रो परिवार टाल्न, हाम्रो छाक टार्न, हामी केही लगाउन, हाम्रो छोराछोरी स्कुल पढाउनलाई हामीले दुःख गरेको राजधानीमा हो। राजधानीमा सुविधा छ भनेर हामी पसेर हामी दुःख गरेर हामीले चाहिँ कमाएको हाम्रो पैसा यिनीहरू सरकारले खाइरहेछन्। सञ्चालकको लागि मतियार हुन् यिनीहरू त पक्का, हामी ग्यारेन्टी साथ भन्न चाहन्छौँ, मतियार हुन्। फाइल खोल्दै गयो भने सबै दोषी बन्छन्।
अब अहिलेसम्म सरकार फाइल खोल्न तयार भएको छैन, तपाईँहरू के गर्नुहुन्छ अब?
सरकारले फाइल खोलेन, ठिक छ, हामीलाई पीडितलाई चाहिँ न्याय दिउन्न, फाइल खोलोस् नखोलोस् उहाँको अधिकारको कुरा हो, उहाँको न्यायको कुरा हो, उहाँको कुरा हो। तर पीडितलाई न्याय पाउनु पर्यो। हाम्रा छोराछोरीलाई स्कुलबाट निकालेको छ, हामीलाई घरबेटीले निकालेका छन्, हामी कुन ठाउँमा जाने? अब भन्नुहोस्, हामी यही सडक हाम्रो, अब हाम्रो सडक यहीँ बास हुन्छ। आज हामीलाई प्रशासनले दमन गरेर हामीलाई हटाउन खोज्छन्। भोलिको दिनमा यहाँ मेरै परिवार 6 जना परिवार मैले काठमाडौँमा पालेको थिएँ, त्यही पैसा अब 1-2 रुपियाँ चाहिँ जम्मा गरेर मेरो छोराछोरीको चाहिँ फिस तिर पढाउँछु भन्नेको मैले सोचेको थिएँ। तर यो सबै सहकारीले खायो, सहकारीले ठगिदियो भने अब म भोलि कहाँ जाने? म मेरो छोराछोरी चाहिँ कलेजबाट निकालेको छ, मेरो छोरी स्कुल पढ्न सकेको छैन, फी तिर्नको लागि हजुर मेरो छोरी 1 महिना ननिकालिदिनुहोस्, 1 महिना तपाईँले राखिदिनुहोस्, मेरो घरबेटीलाई 2 महिना छोडिदिनुहोस्, 3 महिना छोडिदिनुहोस्, हाम्रो चाहिँ सहकारीमा पैसा राखेको आएन। तर सबैले प्रश्न गर्छ सहकारीमा किन राखेको, ब्याङ्कमा किन राख्नु भएन? अब हामी सानातिना बचत गर्दा 10-10 रुपियाँ भए पनि हामी जम्मा गरेको हाम्रो पैसा हो, हामीलाई सहज लाग्यो। र सरकारले चाहिँ अब स्वीकृति दिएर राखेको भनेर चाहिँ हामीले सोच्यौँ, जुन सोझो सत्य हामी नेपाली सोझो बन भएर हामी सहकारीमा राख्यौँ। तर सरकारले नै लुटतन्त्र मचाउनको लागि यो सहकारी खोलेको हामीले अहिले अनुमान गरेको छौँ। हामी पीडित, दुखी पीडितले चाहिँ।
कोबालको रौँ गइरहेछ सर होइन, हाम्रो श्रीमतीको हाम्रो काँधमा हेर्नुहोस् भारी बोकेर तपाईँको लेबरी काम गरेर राति राति तपाईँको वीर साहुको भारी बोक्ने, दिनमा कलेजा डुलाउन जाने, त्यसो गरेर हामीले थोपा थोपा पैसा जम्मा गरेर सहकारीमा पैसा राख्दाखेरि भोलि केही पैसा रकम जम्मा भयो भने हामी औषधि मूल्य गर्न पाउँला, सिटामलको टाटा पनि किन्न पाउँला टाउको दुखेपछि। अहिले हामीसँग सिटामलसम्म किन्ने पैसा छैन। अहिले 5 रुपियाँ नपुगेर 15 रुपियाँ मसँग, 5 रुपियाँ साथीसँग गरेर 20 रुपियाँ भएर मैले पानी खान पाएँ। अनि बच्चाको हात भाँच्दाखेरि बच्चाको हातसम्म पनि मैले उपचार गर्न नपाएर तपाईँको हिमालयन संस्थाबाट मैले रकम माग्न गएर तपाईँको त्यहाँबाट 10-12 हजार रुपियाँ हिमालयन संस्था भन्ने छ तपाईँको हाम्रो डोल्फा मुगुको, त्यहाँबाट मैले सहयोग गरेर हात लगाउन लगाएँ। यहाँ तपाईँको पैसा नभए हस्पिटलले पनि उपचार नगरिदिने, पैसा नभए तपाईँको हामी पिसाब दिशा गर्न पनि नपाउने, पैसा जति भएको यिनीहरू चोर फटाहरूले बटुलेर खाइदिने। अब यिनीहरूले राज्यले तपाईँको दर्ता गर्न नदिएको भए, दर्ता नम्बर गर्न नदिएको भए, राज्यले तपाईँको सहकारी खोल्न नदिएको भए हामी ठगिँदै ठगिदिएन थियौँ नि। प्रथम हात भनेको राज्यकै छ। यिनीहरू पार्टी पार्टीका सहकारीहरू छन् सर होइन, पार्टी पार्टीका सहकारीहरू ठुल्ठुला नेताहरूको हात छ त्यहाँ तपाईँको सबैको छ। अहिलेको गृहमन्त्री रवि लामिछानेको पनि छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि छ, शेरबहादुर देउवाको पनि छ। यिनीहरूका सहकारी नखोलाएका छन्। यिनीहरूको चुनावको बेला यिनीहरूले त्यही सहकारीबाट पैसा लगेर यिनीहरूका सांसदहरू जिताउँछन्। प्रत्यक्ष अहिले हामीलाई थाहा भयो, किन दुःखमा नपर्दाखेरि हामीलाई थाहा थिएन, जब दुःखमा भोग्यौँ अनि थाहा भयो। त्यति बेला त गाउँमा गएर हाम्रो जुम्ला कालीगढमा र तपाईँहरूलाई हामी सुखी बनाउँछौँ, सच्चा बनाउँछौँ, हामी यस्ता नेता, हामी तपाईँको 1 रुपियाँ पनि बटुल्न कसैको खाँदैनौँ, दुखी आमा बुवाहरूलाई हामी गर्छौँ, सहयोग गर्छौँ, समर्थन गर्छौँ, औषधि किन्ने पैसा दिन्छौँ भन्छन्। अब अहिले वृद्धहरूलाई तपाईँको हाम्रो पार्टीले वृद्ध भत्ता दिन लगायो भनेर एमाले प्रस्तुत गरिरहेको छ। वृद्ध भत्ता नदिए पनि त्यही बेला राज संस्थामा पनि त हामीले हाम्रो आमा बुवा पालिरहेका थियौँ नि। त्यो रकम यसको घरबाट, अध्यक्षको घरबाट दिएको पनि होइन, हाम्रै राज्यको ढुकुटीको पैसा त हो, हामीले पसिना चुहाएको पैसा त हो। वृद्ध भत्ता दियौँ भनेर एकातिर यिनीहरूले गर्ने। अब अहिले सरकारबाट हटेपछि काङ्ग्रेसले सहकारीको हामी गर्छौँ, सहकारीको मतियार भएर अहिले हामी सहकारीको पैसा उठाउँछौँ भनेर संसदमा बोल्ने। हिजो सरकारमा हुँदाखेरि यी मतियारलाई समाति दिए भए त सर यो हालत आउँदैन थियो नि।